नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भएका छौँ र अहिले निरन्तर रूपमा हेर्नुहुन्छ भने 2700लाई एकदमै राम्रो सपोर्टको रेन्जमा काम गरेको छ। आज पनि मार्केट निकै उतार चढाव भयो र अन्तिममा आएर 2700मै क्लोजिङ दिएको छ। यो 2700लाई यति राम्रोसँग सपोर्टको रूपमा काम गरेको छ मार्केटले। यहाँबाट ऱ्यापिडली डाउनफल पनि आउन सकेको छैन र बढेर माथि जानलाई पनि अलिकति गाह्रो मानेको अवस्था देखिएको छ। एकदमै प्योरली मार्केटमा हेर्नुहुन्छ भने छोटो टाइम फ्रेममा एकदमै साइडवेज प्याटर्न चाहिँ मार्केटमा देखिएको छ। र आजको क्यान्डलमा हेर्नुहुन्छ भने पनि आज इन्ट्राडेमा बढ्दाखेरि लगभग हामी 2715-20सम्म नि पुगेको थियो र तल घटेर आउँदा चाहिँ फेरि 2690तिर पनि आएको थियो हैन। यस्तै उतार चढाव भयो र अन्तिममा हेर्नुहुन्छ भने 2700मा आएर क्लोजिङ दिएको छ। अब एक दुई पोइन्टको मात्र मार्केटमा चाहिँ के भएको छ भन्दाखेरि गिरावटसहित आजको मार्केट बन्द भएको छ। अब यसले के सङ्केत गर्छ, आगामी दिनको यात्रा कसरी लिने, यहाँबाट मार्केट यो किन्ने बेला हो अथवा बेच्ने बेला हो के हो, त्यसको बारेमा पनि हामी सर्टकट एनालाइसिस गर्नेछौँ। भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ र अघिल्लो दिनको भिडियोमा गर्नुभएको तपाईँहरूको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला। अब हामी फर्दर आज के के भयो त्यसको बारेमा चर्चा गरौँ है त। आज मार्केट 2700मै आएर क्लोजिङ दिएको छ, एक अङ्कको मार्केट गिरावट देखियो र आज सुरुमा मार्केट ओपनिङ हाईबाट भयो र माथितिरै पुगेको थियो मार्केट र त्यस पछाडि बिस्तारै मार्केट डाउनफल आयो र केही समय साइडवेज बसेर मार्केट 2700मा आएर क्लोजिङ दिएको छ। र आज बढ्ने स्टकहरूमा अर्थात् टप गेनर स्टकहरूमा हेर्नुहुन्छ भने यो नयाँ आइपिओ जुन टक्सार पौवा खोला हाइड्रो यो यसले सर्किट लागेको छ 15%। अनि त्यस पछाडि अर्को पनि हाइड्रो छ, यो हाइड्रोले पनि सर्किट लागेको छ 15%को। अनि अर्को एसएपिडिबिएल चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्क बढेको छ जुन 7%ले, एसओपिएल यो पनि लगभग 5%ले बढेको छ भने एपिएचएल पनि लगभग 5%ले बढेको छ। प्रायः जसो नयाँ हाइड्रोहरू नै नयाँ कम्पनीहरू बढेको छ, एउटा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क बढ्यो, अरू यी चारवटा चाहिँ लगभग नयाँ स्टककै रूपमा हामीले बुझ्न सक्छौँ। र आज धेरै घटेको स्टकहरू त्यस्तो ठुलो त कुनै घटेको छैन, जिएमएललाई एउटा 3%ले, बिजेएचएल 3%ले घटेको देखियो। र आज टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा राम्रो टर्नओभर एसओपिएल है, जुन स्वप्नम यसले चाहिँ के गरेको छ त भन्दा टर्नओभर एकदमै राम्रो आएको छ आज। दोस्रोमा एनआरएनले पनि अहिले 1469मा चाहिँ राम्रो टर्नओभरमा कारोबार भएको छ। एसडब्लुबिबिएल पनि हेर्नुहुन्छ भने यसमा पनि राम्रै कारोबार देखियो आज हैन। र एकेजेसिएलमा चाहिँ राम्रो टर्नओभर देखिएको छ भने ओभरअलमा नेप्सेको टर्नओभर चाहिँ 4.4 बिलियन्स 46 बिलियन्सको लगभग 4.5 अर्बको चान्चुन 4.5 अर्बको चाहिँ आज नेप्सेमा कारोबार भएको छ, जुन एभरेजभन्दा चाहिँ कमै हो है। ल त्यस पछाडि अब हामी सेक्टर अनुसार हेर्छौँ भने कुन कुन सेक्टर के के भयो त भनेर हेर्छौँ भने आज फाइनेन्स सेक्टर 1%ले बढेको छ। फाइनेन्स सेक्टरमा चाहिँ चाम देखिन्छ र त्यस पछाडि माइक्रो फाइनेन्स पनि बिस्तारै बिस्तारै अलिकति हरियो हुन खोजेको छ र ट्रेडिङ सेक्टर पनि सामान्य हरियो देखिएको छ। र घट्ने स्टकहरूमा तपाईँको 56 पोइन्टले चाहिँ इन्सुरेन्स, लाइफ इन्सुरेन्स घटेको छ भने अरूमा चाहिँ त्यस्तो ठुलो गिरावट चाहिँ देखिएको छैन। र बढ्ने सेक्टरहरूमा चाहिँ फाइनेन्स सेक्टर चाहिँ एउटा राम्रो खालको सेन्टिमेन्ट देखियो, 1%ले ओभरअल फाइनेन्स चाहिँ बढेको छ। यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ है त। र तपाईँहरूलाई पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनु होला। र अहिले हेर्नुहुन्छ भने हामी लगभग 200 दिनको मुभिङ एभरेजको लाई रेजिस्टेन्स बनाएको छ, 200 एमएलाई चाहिँ रेजिस्टेन्स बनाएको छ, त्योभन्दा तलै छ। र अहिले S1 भन्दा पनि तल छ, ठ्याक्कै S1लाई पनि रेजिस्टेन्ट बनाएको छ, S1लाई र 200 एमएलाई चाहिँ रेजिस्टेन्ट बनाएको छ, त्योभन्दा माथि क्लोजिङ दिन सकेको छैन। र तपाईँले हेर्नुहुन्छ भने अब तपाईँले यहाँ हेर्नुहुन्छ भने के छ त भन्दा हामी सर्ट टर्मको लागि इन्ट्री गर्न पनि के हेर्नु पर्यो त भन्दाखेरि लगभग 2710-15 भन्दा माथि सस्टेन भयो भने त्यो चाहिँ राम्रो हुन्छ भनेर योभन्दा अघिल्लो हप्ताको एनालाइसिसमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ हैन। र त्यस पछाडि त्यहाँबाट मार्केट बढेर गयो भने त्यस पछाडि पहिलो टार्गेट हाम्रो 2760 र त्यस पछाडिको टार्गेट हाम्रो 2800 सम्मको हामीले टार्गेट राख्न सक्छौँ। र योभन्दा अघिल्लो दिन र आजको दिनमा हेर्नुहुन्छ भने एभरेजभन्दा चाहिँ कमै आएको छ। टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने एभरेजभन्दा कम नै देखिन्छ। र तपाईँले इन्डिकेटरमा आरएसआई हेर्नुहुन्छ भने आरएसआई अहिले 36 को रेन्जमा छ हैन। लगभग लगभग आरएसआई पनि एउटा सपोर्टिभ जोनमा छ। पहिला पनि यो रेन्जबाट बारम्बार आरएसआईले एउटा बढ्ने प्रयास गरेको थियो भने अहिले नै त्यही जोनमा आएको छ। म्याक्डीमा पनि हेर्नुहुन्छ भने बिस्तारै अलिकति हिस्टोग्राम चाहिँ डाइभर्जन हुने अवस्थामा देखिएको छ। सम्भवतः यो 2700लाई चाहिँ सपोर्ट बनाउँछ कि जस्तो चाहिँ देखिएको छ है। राम्रो सपोर्ट बनाएर यहाँबाटै बढेर जान्छ कि भन्ने एउटा सम्भावना देखिएको छ र अब त्यसको बारेमा पनि हामी कुरा गर्छौँ है। र अरू इन्डिकेटर जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने लोवर ब्यान्डलाई छोडेको छ हैन। लोवर ब्यान्डको साइडमा आएको थियो, लोवर ब्यान्डलाई अहिले जस्ट छोडेको छ हैन। एटलिस्ट हामी कन्फर्मेसन लिनलाई त मिडल ब्यान्डको ब्रेकआउट हुनु पर्यो, अर्थात् 2740 भन्दा माथितिर हुनु पर्यो हैन। त्यो भयो भने चाहिँ बल्ल यसमा चाहिँ हामी अलिकति सकारात्मक हुन सक्छौँ। र सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु हैन, जुन हामीले बारम्बार तपाईँहरूलाई एनालाइसिसहरू प्रस्तुत गर्ने गर्थ्यौँ। त्योभन्दा अगाडि हाम्रो अनलाइन सेसनको क्लासको बारेमा थोरै जानकारी तपाईँहरूलाई दिन चाहन्छु। अहिले स्क्रिनमा देखिराख्नु भएको छ यो वाट्सएप नम्बर, तपाईँले यसमा चाहिँ डाइरेक्टली तपाईँले कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। हाम्रो क्लास चाहिँ बेलुका 8 बजीबाट नयाँ क्लास स्टार्ट हुँदैछ हैन। तपाईँहरू पनि इन्ट्रेस्टेड हो क्लास अनि ट्रेडिङ ग्रुपमा रहनको लागि हो भने तपाईँहरूले यसमा चाहिँ डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ है। अथवा मेरो पर्सनल फेसबुक, तपाईँहरूले फेसबुकमा पनि मैले लिङ्क देखाइरहेको हुन्छु, सङ्कल्प ढकाल तपाईँले अहिले देख्नु भएको छ। यसमा चाहिँ तपाईँहरूले डाइरेक्टली मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है। हाम्रो क्लास बारेमा अनि क्लास लिने साथीहरूलाई ट्रेडिङ ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब फर्दर हामी एनालाइसिसकै पार्टतिर लाग्ने हो भने अहिले मार्केट 2700मै छ हैन, 2700मा छ। यो एउटा डिमान्ड एरिया नै हो। हामीले पहिला पनि मैले तपाईँलाई भनेको थिएँ 2700 देखि 2720 को रेन्ज भनेको एउटा मेजर सपोर्ट एरिया हो, अर्थात् डिमान्ड जोन हो भनेर त्यो डिमान्ड जोनमै छ। खासै हाम्रो एनालाइसिस अरू फर्दर चेन्ज भइसकेको छैन हैन। र त्यस पछाडि यदि घटेर आएको खण्डमा अर्को दोस्रो हाम्रो सपोर्ट एरिया भनेको लगभग 2670 80को जोन हुन्थ्यो हैन। अहिले त्यो जोनलाई भन्दा पनि हामी यही जोनलाई चाहिँ हेरिराखेका छौँ, सपोर्टिभ जोनको रूपमा चाहिँ यसलाई चाहिँ हेरेका छौँ है। त्यस कारणले गर्दा सम्भवतः यही एरियामा एक दुई दिन मार्केट रह्यो भने त्यस पछाडि एउटा राम्रो खालको ब्रेकआउट चाहिँ मार्केटले दिन सक्छ। बटममा यसरी साइडवेज बस्नुलाई चाहिँ सकारात्मक मानिन्छ। तपाईँहरूले विगतको हिस्ट्रीहरू पनि हेर्नुभयो भने त्यो चाहिँ सकारात्मक रूपमा चाहिँ तपाईँहरूले मान्न सक्नुहुन्छ है। यो विगतको इतिहासलाई पनि हामीले हेर्ने हो भने यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ है। र अब बाँकी कुरा तपाईँले यो डिमान्ड जोन भइहाल्यो हैन, मेजर डिमान्ड जोन यो 2700 कै एरिया छ हैन, मेजर डिमान्ड जोन। अनि त्यस पछाडि अर्को त्यसबाट यदि फर्दर आयो भने कदम कदापि अलिकति पेनिक सेल भयो भने तपाईँले यसलाई हेर्न सक्नुहुन्छ, जुन 2680 70 80को जोनलाई चाहिँ डिमान्ड जोन हो। अहिलेलाई चाहिँ हामी यही 2700कै जोनलाई चाहिँ हामी डिमान्डको रूपमा हेरिरहेका छौँ। यसैबाट केही पोजिटिभ हुने सम्भावना पनि मार्केटमा हेर्न खोज्दैछौँ है। र यो बेला भनेको हामीले बारम्बार भन्दै आएका छौँ, यो बेला भनेको अलिकति तपाईँहरूले बाई एकुमुलेसन गर्ने हैन, एभरेजिङ गर्ने, किताहरूमा एभरेज गर्ने, तर होल्ड चाहिँ होल्ड गर्ने, त्यो खालको सिनेरियोको रूपमा पनि हामीले बुझ्न सक्छौँ है त। अब यसलाई अलिकति सानो टाइम फ्रेममाबाट पनि म तपाईँहरूलाई देखाउँछु अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरू पनि म हेर्नेछु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है त। र आवरली टाइम फ्रेममा पनि अहिले हेर्नुहुन्छ भने मार्केट यहाँबाट ऱ्यापिडली डाउनफल भएको मार्केट अहिले तल्लो रेन्जमा आएर साइडवेज जस्तो बसिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ हैन, एकदमै कन्सन्ट्रेट भएर बसिरहेछ। अब यसलाई एकुमुलेसन मान्ने कि डिस्ट्रिब्युसन मान्ने भन्ने पनि कुरा आउन सक्छ। यदि यसले फर्दर अपवार्डतिरको ब्रेकआउट दिन्छ भने त्यो चाहिँ यसले चाहिँ अपवार्डतिरको ब्रेकआउट दिन्छ भने त्यसलाई एकुमुलेसन मान्न सकिन्छ भने डाउनवार्डतिरको ब्रेकडाउन दिन्छ भने चाहिँ त्यसलाई डिस्ट्रिब्युसनको रूपमा मान्न सकिन्छ। त्यस कारणले हामी अहिलेलाई नातिकन 2670 80सम्मको सपोर्ट हेर्दै, पहिलो सपोर्ट त हाम्रो 2700 नै छ, फर्दर आएछ भने त्योसम्मको सपोर्टले हामी अलिकति वेट नै गर्दा राम्रो हुन सक्ने सम्भावना देखिन्छ। र यदि सर्टटर्ममै तपाईँ इन्ट्री गरिहाल्न चाहनुहुन्छ भने पनि 2710 भन्दा माथितिर मार्केट सस्टेन भयो भने त्यो चाहिँ पोजिटिभ हुनसक्छ। नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। र अब म तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु। त्योभन्दा अगाडि एउटा सेक्टर जुन आज पोजिटिभ भएको सेक्टर छ त्यो सेक्टरको बारेमा पनि एनालाइसिस सरसर्ती बताउँछु र अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानुहोला। र अहिले हेर्नुहुन्छ भने अब यो फाइनेन्स सेक्टरको बारेमा एकचोटि हेरौँ है त। अब आज फाइनेन्स सेक्टरमा के के भएको थियो त्यसलाई हेरौँ। पहिला सुरुमा फाइनेन्स सेक्टर आज 1%ले बढेको थियो। 15वटा फाइनेन्समा 4वटा फाइनेन्समा सामान्य गिरावट देखिन्थ्यो हैन। 15वटा 4वटा फाइनेन्समा सामान्य गिरावट देखिन्थ्यो र 11वटा फाइनेन्स चाहिँ आज राम्रै बढेको थियो है। सबैभन्दा राम्रो बढ्नेमा एमएफआइएल बढेको थियो 4%ले, बिएफसी बढेको थियो 3.8, जिएफसिएल 1.9 हैन। यसरी चाहिँ तपाईँले स्टक्सहरू हेर्न सक्नुहुन्छ र एमएफआइएल र बिएफसीमा चाहिँ लगभग 1 लाख किताभन्दा माथिको कारोबार पनि देखिन्थ्यो। भनेपछि एक दुईवटा कम्पनीले गर्दा पनि यो फाइनेन्स सेक्टरमा बिस्तारै अलिकति मोमेन्टम आउन खोजेको हो कि जस्तो देखिन्छ। फाइनेन्स सेक्टरमा पनि बिस्तारै बिस्तारै एउटा चलपल चाहिँ देखिन्छ है। र आजको क्यान्डल हेर्नुहुन्छ भने तपाईँको राम्रो क्यान्डल, बुलिस क्यान्डल बनेको छ हैन। लगभग R1 को जुन सपोर्ट थियो त्यो R1बाट फर्किएको छ। भनेपछि फर्स्ट टार्गेट भनेको हाम्रो 2560 देखि अब सेकेन्ड टार्गेट भनेको हाम्रो कहाँनिर भन्दा 2580 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। त्यसरी चाहिँ हेर्न सकिन्छ। फाइनेन्स सेक्टरमा एउटा मुभ चाहिँ देखिन्छ, राम्रै देखिन्छ। अब टर्नओभर पनि बिस्तारै एभरेजको हाराहारी आएको छ। अब भोलिबाट चाहिँ एभरेजभन्दा माथि आउने र माथितिरै कारोबार हुने हो भने फाइनेन्समा पनि राम्रै खालको माहौल चाहिँ देख्न सकिन्छ। धेरै भएको छ फाइनेन्समा र्यालीहरू नआएको, यो पाला चाहिँ तपाईँहरूले फाइनेन्समा एउटा र्याली आउँछ कि भन्ने एउटा सम्भावना चाहिँ हेर्न सकिन्छ है त। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस्। र यो भिडियोलाई हामीले एउटा डिस्क्लेमर पनि के दिन चाहन्छौँ भन्दा यो भिडियोकै आधारले मात्र तपाईँले बाइङ सेलिङ नगर्नुहोस्, आफूले अध्ययन अनुसन्धान गरेर मात्र बाइङ सेलिङ गर्नुहोस्। यो भिडियोलाई एउटा रेफरेन्सको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल, एपिएचएल भन्नुभएको छ एकजना साथीले, एपिएचएल हेरौँ है त। ल, एपोलो हाइड्रो। अब एपोलो हाइड्रोमा त अब लगभग लगभग अब सेल गर्ने बेलातिर आएको छ हैन। आज राम्रै टर्नओभरमा कारोबार भएको रहेछ। लगभग लगभग अब तपाईँको आइपिओ भने त अलिअलि सेल गर्ने साइडतिर हेर्दा राम्रो होला है। आइएचएल भन्नुभएको छ, आइएचएल। अब आइएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त, अब 389 को रेन्जमा छ, एकदमै तल सपोर्टमा छ यो है, सपोर्ट एरियामा छ, यो एरियामा सपोर्ट एरियामा छ, 380-85 को जोनमा छ हैन। यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 415 हुँदै 450 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ आइएचएलमा है। रावाको एनालाइसिस भन्नुभएको छ। अब रावामा अहिले डाउनवार्डतिर छ हैन, लोवर हाई लोवर लो बनाइरहेको छ, स्ट्रङली डाउनवार्डतिरै छ हैन। रावामा फर्दर अझै डाउनवार्डतिर केही लम्किन्छ कि भन्ने सम्भावना देखिन्छ। अब यसले यो 480मा सपोर्ट लिएन र त्यहाँबाट पनि फर्दर तल आयो भने त 445सम्म यसले सपोर्ट लिन सक्छ रावाले है। त्यस कारणले गर्दा यसमा डाउनवार्डको मोमेन्टम छ। बढ्दै गयो भने 520 को फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट 550लाई तपाईँले हेर्न सक्नुहुन्छ है। ल, MOLUNG भन्नुभएको छ है त, मलुङ हाइड्रो। अब मलुङ हाइड्रो पनि हेर्नुहुन्छ भने 344 को रेन्जमा छ हैन, 344 को रेन्जमा छ। यसको पनि राम्रो सपोर्ट एरिया भनेको तल्लो रेन्ज जुन 335-40 को एरिया चाहिँ सपोर्ट एरिया हो। यहाँबाट बढेर गयो भने 350लाई यसको रेजिस्टेन्स जोन र सेकेन्ड टार्गेट भनेको 370लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एसएबिबिएल भन्नुभएको छ है त, एसएबिबिएल। अब एसएबिबिएलमा पनि एकदम स्ट्रङली डाउनफलमा छ हैन, सालापा डाउनफलमा छ, 1030 को रेन्जमा छ। अब यसको सपोर्ट एरिया भनेको त लगभग मैले पहिला पनि भनेको थिएँ 1000 को एरिया चाहिँ एउटा सपोर्ट एरिया हो, अलिअलि थामियो भने हैन। अब बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 1115 देखि तपाईँको टार्गेट भनेको लगभग 1200 तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल, एएचपिसी भन्नुभएको छ अर्को साथीले, एएचपिसी हेरौँ। अब एएचपिसीमा पनि हेर्नुहुन्छ भने 271 को रेन्जमा छ एएचपिसी हैन। अब यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने 265 यसको सपोर्ट एरिया हो हैन, सपोर्ट एरिया हो। यो सपोर्टसम्म तपाईँले वेट नै गर्नु पर्यो। बढेर गयो भने 300 सम्मको अलमोस्ट 300सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। युएआइएल भन्नुभएको छ, युएआइएल है, युनाइटेड अजोड इन्सुरेन्स। युएआइएलमा पनि ट्रेन्ड ठिकै छ। अहिले तपाईँले हेर्नुहुन्छ भने 472को रेन्जमा छ। सपोर्ट एरिया भनेको 460 यसको सपोर्ट एरिया हो। यहाँभन्दा माथि हुँदासम्म तपाईँले वेट गर्ने हो भने फर्स्ट टार्गेट 500 र त्यस पछाडिको टार्गेट भनेको 520सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल, एनएचपिसी पनि भन्नुभएको छ साथीहरूले, एनएचपिसी। अब एनएचपिसी पनि अहिले केही समय यता साइडवेज खेलिएको छ। यसको पनि डिमान्ड जोन अर्थात् सपोर्ट एरिया हेर्नुहुन्छ भने 270 हो। 270 भन्दा तल नआउँदासम्म हामी वेट नै गर्नुपर्ने हुन्छ, 270 हो होइन। र बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 310 र त्यस पछाडिको टार्गेट भनेको 340सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। ल, युएलबिएसएल भन्नुभएको छ है, युएलबिएसएल उपकार लघुवित्त। अब उपकार लघुवित्तमा पनि ट्रेन्ड चाहिँ एकदमै डाउनवार्डतिरै छ होइन, 2867को रेन्जमा छ। यसले पनि यो रेन्जमा चाहिँ सपोर्ट लिइरहेछ धेरैजसो होइन। 2800को रेन्ज चाहिँ यसको मेजर सपोर्ट लेभल हो र यहाँसम्म तपाईँहरूले त वेट नै गर्नु पर्यो। क्लोजिङ बेसिसमा योभन्दा तल आयो भने मात्र आफूले हेर्नु पर्यो र माथि जान्छ भने तपाईँले अबको टार्गेट भनेको लगभग 2960 फर्स्ट टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 3060तिरको सेकेन्ड टार्गेट हेर्न सक्नुहुन्छ है। प्योरको बाइसेल टार्गेट भन्नुभएको छ, प्योर इनर्जी है। अब प्योर इनर्जीमा पनि अहिले हेर्नुहुन्छ भने प्योर इनर्जी 892को रेन्जमा छ होइन। यसको सपोर्ट भनेको तपाईँको कतिमा छ, 875-80को रेन्जमा सपोर्ट छ। यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 930 र त्यस पछाडिको टार्गेट भनेको लगभग 980लाई चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ है। एसकेएचएल कस्तो छ भन्नुभएको छ, एसकेएचएल हेरौँ। अब एसकेएचएलमा पनि अब बिस्तारै हेर्नुहुन्छ भने सुपर खुदी हाइड्रोमा यहाँबाट बिस्तारै अलिकति माथितिर अपवर्डको मोमेन्टमतिर जान्छ कि जस्तो देखिएको छ। गइहाल्यो भने तपाईँले 1040सम्मको सेलिङ टार्गेट हेर्दा राम्रो हुन्छ है। ल, अपी भन्नुभएको छ। अपीमा पनि ट्रेन्ड ठिकै नै छ अहिले टर्नओभरको हिसाबले आज अलिकति कम आयो होइन, तर यसको अब तत्कालको सपोर्ट एरिया भनेको 335 यसको सपोर्ट हो। 335 भन्दा तल नलाग्दासम्म अपीलाई पनि तपाईँले होल्ड गर्दा राम्रो हुनसक्छ। फर्स्ट टार्गेट 360 र सेकेन्ड टार्गेट 370को चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है अपीमा। ओएमपिएल, अब ओएमपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 1119को रेन्जमा छ ओएमपिएल होइन। ओएमपिएलमा पनि अहिले ट्रेन्ड त्यति राम्रो देखिएको छैन, तर चाहिँ यो लगभग 1100को रेन्जमा आइसके पछाडि अलिकति कन्सोलिडेट हुन खोजिएको छ यो रेन्जमा होइन। अब यहाँबाट बिस्तारै पोजिटिभ भयो भने फर्स्ट टार्गेट भनेको 1180 हुँदै सेकेन्ड टार्गेट भनेको 1250सम्मको तत्काललाई टार्गेट राख्न सक्नुहुन्छ है। बुङ्गल 760को भन्नुभएको छ है। बुङ्गल हाइड्रो हेरौँ। अरू साथीहरूले पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनु होला साथी। बुङ्गलमा पनि फेरि एकचोटि अपवार्डतिर जाँदैछ, 810मा छ, 800 बुङ्गलको होइन, 760को बाई छ सर, के गर्ने भन्नुभएको छ। ठिकै छ, अहिले वेटै गर्नुहोस्, राम्रै ट्रेन्ड छ। अब सर्ट टर्म टार्गेट भनेको 850को तपाईँले फर्स्ट टार्गेटदेखि 880सम्मको सेकेन्ड टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बुङ्गल हाइड्रोमा है। र एसवाई प्यानल भन्नुभएको छ। अब एसवाई प्यानलमा पनि अहिले हेर्नुहुन्छ भने तलबाट ओपनिङ हुँदै माथि जाँदै, तलबाट ओपनिङ हुँदै माथि जाँदै साइडवेज बसिरहेछ। यो रेन्जमा अलिअलि एभरेजको लागि राम्रो हुनसक्छ। फर्स्ट टार्गेट भनेको 1620सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अर्को साथीले आरएसएमएल पनि भन्नुभएको छ। आरएसएमएल पनि अहिले तल्लो रेन्जमै खेलिरहेको छ, अहिले 3290-91को रेन्जमा छ होइन। अब यसको सपोर्ट एरिया भनेको हाम्रो के हो त भन्दाखेरि लगभग 3200 40-45को रेन्ज यसको सपोर्ट एरिया हो, त्योभन्दा माथि रहँदासम्म केही आशावादी हुन सक्छौँ होइन। यसलाई नै ब्रेक गर्यो भने त अलि तलतिर हुनसक्छ, तर सम्भवतः यो रेन्जलाई चाहिँ साइडवेज लिएला जस्तो देखिन्छ। यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 3580देखि तपाईँको सेकेन्ड टार्गेट भनेको 3780-90सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। यसरी हेर्दा समग्रतामा मार्केट अलिकति साइडवेज देखिएको छ होइन। अब यो साइडवेज बेलामा हामी अलिकति यो बेलामा भनेको अलिअलि एकुमुलेसनको साइडबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँहरू पनि केही सिकेर ट्रेड गर्न चाहनुहुन्छ, इन्भेस्ट गर्न चाहनुहुन्छ, हामीसँग अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुकमा तपाईँहरूले म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी चाहिँ बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र धेरैजना साथीहरू नयाँ पनि हेर्नुभएको छ, तपाईँहरूले हामीलाई फलो गरेर सब्सक्राइब गरेर जोडिनुहोला ताकि अन्य दिनमा पनि यस्तै भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। धन्यवाद।